नेक्स्ट क्वेसन, टिम एप्रोच भनेर छ यहाँ। कविता सान, टिम एप्रोच भनेको के हो? इङ्ग्लिसमै सोधेँ मैले ल। नि एगोमा के हो टिम एप्रोच भनेको?
टिम एप्रोच भनेको
के हो अरे?
के टिम भनेको त थाहा भयो कि। अब एप्रोच।
एप्रोच एप्रोच भनेको के होला त?
एप्रोच भनेको के हो?
है अब ठ्याक्कै इङ्ग्लिसमा ठ्याक्कै के भन्छ त्यो मलाई थाहा छैन, तर निहोङ्गोमा चाहिँ के भन्छ र खाइगोमा टिम एप्रोचको इमी चाहिँ के हो भनेर म बुझाउँछु है। त्यो अघि मैले भनेको थिएँ नि, एउटा रियोसाले कति धेरै ठाउँबाट साबिसहरू लिएर आएको हुन्छ भनेको थिएँ होइन, लिइरहेको हुन्छ भनेको थिएँ, तान्तोस्या खाइगी भनेको थिएँ। त्यही हो, कुनै एउटा रियोसाको लागि चाहिँ धेरै थरीको पेसाको मान्छेहरू, जस्तै हामी खाइगो सोकु अनि केया मानेजा सिसेच्यो भयो, त्यही माथि खाजोकु भयो होइन, त्यही माथि ब्योइनको डक्टर, उजानी गरेको ब्योइनको डक्टर, अनि अब हाम्रै सिसेचुमै आएर हेरिदिने त्यो केन्से जाइताको क्लिनिकको, अब हाम्रो चाहिँ केन्से भन्छ क्या, जाइताको क्लिनिकको डक्टर हुनसक्छ। त्यही माथि कुरुमाइसु खारिरो गरेको, चुए खारिरो गरेको या इरो इरो अरू पनि केही खारिरो गरेको कुनै खाइस्या हुनसक्छ। त्यो धेरै थरीको पेसाको मान्छेहरू मिलेर चाहिँ कुनै एउटा रियोस्याको चाहिँ कुनै एउटा व्यक्तिको चाहिँ सपोर्ट गर्ने भनेको चाहिँ टिम एप्रोच भन्छ कि खाइगोमा चाहिँ। सबैजना मिलेर धेरै थरीको चाहिँ पेसाको मान्छेहरू मिलेर धेरै थरीको कम्पनीको मान्छेहरू मिलेर कुनै एकजनाको लागि चाहिँ हामीले साबिसु दिइरहेछौँ भने त्यो चाहिँ टिम एप्रोचमा पर्छ क्या। त्यही भएर चिमु भन्ने बित्तिकै हाम्रो चाहिँ चिमु भन्ने बित्तिकै के हो भनेर बुझ्नु भने चिमु भनेको हाम्रो खाइगोमा काम गर्ने हामी खाइगो सोकु पनि टिममै पर्छौँ, रियोसाको खाजोकु मुसुमे मुसुको पनि हाम्रो टिममै पर्छ, ऊ जाने ब्योइनको डक्टर पनि हाम्रो टिममा पर्छ र उसलाई रेन्टल गरेको कुरुमाइसु या चुहेहरूको खाइसकेको मान्छे उसको तान्तो, त्यहाँको तान्तो पनि टिममै पर्छ। हाम्रो सबैको टिमभित्र यो सबै व्यक्तिहरू पर्छन्। त्यो सबैजना मिलेर चाहिँ कुनै एउटा रियोसालाई चाहिँ हामीले सपोर्ट गरिरहेछौँ, सिएन गरिरहेछौँ भने त्यसलाई भन्छ टिम एप्रोच। त्यति हो, अरू केही छैन। मोन्दा योमिमा है त। 108番次の記述のうち介護老人保健施設で多職種連携によるチームアプローチを実践するとき、介護福祉職が担う役割として最も適切なもの一つ選んでください。नेपालीमा भन्छु है। जस्तै अब खाइगो फुकुसी रो खाइगो फुकुसी होइन, खाइगो रोजिन होकेन सिसेचु दे तासोकुस्यु भने है, हेर्नु तासोकुस्यु रेङ्के पनि छ। ता भनेको ओइको खान्जी छ, अनि सोकु भनेको सिगोतो पेसाको खान्जी छ, अनि सोकुस्यु भनेको पनि पेसा नै हो है। धेरै थरीको पेसा र रेङ्के भनेको कोल्याबोरेसन। कोल्याबोरेसनलाई के भन्छ नेपालीमा? कसैलाई थाहा भन्नु त? चमेली सान, के हो कोल्याबोरेसन भनेको नेपालीमा? मैले बिर्सेँ के, सम्झेँ मैले। सहकार्य के, सहकार्य है। धेरै थरीको सोकुसिउ भनेको थासोकुसिउ रेङ्केनीहरू टिम एप्रोच भनेको अरू पेसा कि अघि भने नि मैले टिम एप्रोचमा कुन कुन पेसाको मान्छेहरू पर्छ भनेको थिएँ नि, त्यो अरू अरू पेसाको मान्छेहरूसँगको सहकार्यको कुरा भएको छ। सहकार्य चाहिँ हामीले सहकार्य चाहिँ जस्तै टिम एप्रोच सहकार्य चाहिँ अभ्यास गर्दा भनौँ न, अभ्यास गर्दा केही काम गर्दाखेरि हामीले चाहिँ खाइगो फुकुसी सोकुले चाहिँ कस्तो भूमिका चाहिँ हुन्छ त, तलको मध्ये कुन भूमिका हुन्छ हाम्रो भन्ने क्वेसन हो। भनेको यसमा चाहिँ भूमिका आयो हाम्रो खाइगो सोकुले गर्न मिल्ने काम, हामीले गर्न मिल्ने काम र गर्न नमिल्ने कामहरू छ नि। तपाईँहरूलाई अब लगभग खाइगो काम गर्दा गर्दै हामीले गर्न मिल्ने काम र गर्न नमिल्ने कामहरू लगभग तपाईँहरूलाई थाहा भइसकेको छ। त्यही हो, पाँचवटा मध्ये हाम्रो चाहिँ भूमिका कुन चाहिँ हो त भन्ने क्वेसन छ। चारवटा चाहिँ माचिगातेरो मन्दै चाहिँ हामी खाइगो फुकुसी सोकुले गर्न नमिल्ने कामहरू छ, एउटा चाहिँ गर्न मिल्ने काम छ।
त्यही एउटा चाहिँ तादासी कोताए हुन्छ है। ल, एक नम्बरबाट पढ्छु। 利用者の生活状況の変化に関する情報を提供する भनेको बुझ्नुभयो? थाहा छ यो? मिलाउनु छ। चमेली सान भन्नु त, एक नम्बरले के भनेको?
एक नम्बरको।
इमी बुझाउनु त मलाई। 利用者の生活状況の変化に関する情報を提供する।
व्यवसायको चाहिँ जीवनमा आएको परिवर्तनको जानकारी दिनु।
दिने भन्नु खोज्यो होइन? त्यही हो। कसलाई दिने त भन्दा यहाँ छ नि टिम एप्रोच, अरू अरू पेसाको मान्छेहरूसँग दिने भनेको छ। 利用者の生活状況の変化に関する情報を提供する। यो कोताए पनि इचिबान देश। कारण के हो त भन्दाखेरि रियोस्याको अब दैनिक जीवनमा सबैभन्दा नजिक भएर काम गर्ने भनेको खाइगो फुकुसी हामी हो नि है। अनि त्यहाँबाट सबभन्दा पहिला रियोस्याको हेङ्काको बारेमा थाहा पाउने पनि हामीहरू नै हो। सबभन्दा पहिला खाइगो सोकु हो, अनि त्यसपछि केया मानेजा होला, ल त्यसपछि सिसेचो होला, अनि त्यसपछि बाहिरी मान्छे। त्यही भएर सबभन्दा हायामेनी इची हायाकु किजुकुनो वा खाइगो सोकु देश। रियोस्यानो सेकाचु जोको हेङ्का है, सब परिवर्तन हुने बित्तिकै सबभन्दा पहिला थाहा हुने भनेको हामीलाई हो। त्यही भएर त्यहाँबाट पाइएको रियोस्याको अवस्थाको बारेमा चाहिँ, अवस्थाको परिवर्तनको बारेमा चाहिँ अन्य पेसाको मान्छेहरूलाई चाहिँ जानकारी दिनु भनेको सबभन्दा अब इम्पोर्टेन्ट हाम्रो चाहिँ याकुवारी भनेर बुझ्नु पर्यो। त्यही भएर तादासी कोताइ इचिबान देश। अब निबान किन होइन त भन्ने कुरा म भन्छु है। सोगोते किन सिएन नो होकोसे हो किमेरू भने। सोगोते किन सिएन भनेको चाहिँ सिएनको होकोसे हो, हामीले चाहिँ किमेमास भन्नु खोज्यो कि। सिएन गर्ने यस्तो किमेरू गर्ने भनेको त अब केया मानेजाले हो नि त होइन। हामीले चाहिँ अब यस्तो सिएन गरौँ रियोसालाई कोरेकारा कोसीमा हो भनेर त हामीले भन्न मिल्दैन नि त। त्यो भन्ने काम भनेको केया मानेजाको हो। त्यही भएर हाम्रो त्यो भूमिकामा पर्दैन, हाम्रो अधिकार पनि छैन है। त्यही भएर कस्तो सहयोग दिने अब भनेर त्यसलाई चाहिँ निर्धारण गर्ने हाम्रो भूमिकामा पर्दैन, हाम्रो अधिकारको कुरा पनि होइन, केया मानेजाले गर्ने है त्यो। त्यही भएर निबान चाहिँ माचिगातेमास। साम्बा साबिसु थान्तोस्या खाइगी हो खाइसाइ सुरु भनेको अघि पनि आएको थियो है, सर्भिस तान्तोस्या खाइगी भनेको मैले भनेको थिएँ नि। खाइसाइ सुरु भनेको चाहिँ आयोजना गर्ने भनेको। साबिसु तान्तोस्या खाइगी खाइसाइ सुरु चाहिँ कसले गर्ने हो रे मनिषा? यो खाइगी चाहिँ कसले हो आयोजना गर्ने? अघि भनेको थिएँ, सम्झिनु भयो?
त्यो अघि।
नर्मल्ली केया मानेजाले गर्ने हो यो साबिसु थान्तोसा खाइगी। हाम्रो अधिकारको कुरा होइन यो पनि। सबै साबिसुको थान्तोहरूलाई हरेक ठाउँको मान्छेलाई चाहिँ जम्मा गरेर खाइगी गर्ने अधिकार पनि केया मानेजासँग हुन्छ, हामीसँग हुँदैन है त्यो। त्यही भएर हाम्रो भूमिकामा पर्दैन। अनि योम्बा हिचुयोना केन्सा हो सिजी सुरु भनेको चाहिँ अब यो त केन्सा भनेर थाहा छ तपाईँहरूलाई, अस्ति भर्खर केन्को सिन्दान गरेर आउनुभयो भने चाहिँ कुन कुन कुराको चाहिँ परीक्षण आवश्यकता छ त। केन्सा भनेको परीक्षण होइन को चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ सिजी गर्ने रे क्या, निर्देशन दिने रे। त्यो पनि हाम्रो भूमिका होइन, डक्टरले गर्ने कुरा हो नि त त्यो त। त्यही भएर खाइको फुकुसीको अधिकारको कुरा होइन त्यो, केन्सा गर भन्न हामीले मिल्दैन। त्यही भएर योमबाम पनि बाँचु देश। गोबा होकानो सोकुस्युगा निनाउ कोकेन्दो ह्योका सुरु भनेको चाहिँ अलि मुजुखासी कोतोबा भयो है। कोकेन्दो भनेको चाहिँ के अरे यो योगदान गर्ने भन्ने हुन्छ नि। त्यही भएर अरू सोकुसीको अरू अरू पेसाको मान्छेहरूको के, जस्तै हामी बाहेक अरू के के हुन्छ, केया मानेजा, डक्टर, अनि उता जस्तै फ्यामिली पनि हुनसक्छ, अनि के अरे फुकुसी योगुको खाइस्या, कुरुमाई सुचुए उ गर्ने खाइस्याहरूको चाहिँ उनीहरूले दिएको जुन योगदान छ त्यसको चाहिँ हामीले मूल्याङ्कन गर्ने रे। त्यो पनि हाम्रो अधिकारको कुरा है होइन है, हामीले गर्न मिल्दैन। त्यही भएर हाम्रो भूमिकामा पर्दैन। त्यही भएर हामीले यहाँ सोच्ने भनेको यहाँ छ नि खाइगो फुकुसी सोकुका निनाउ याकुवारी भने, त्यही भएर खाइगो फुकुसी सोकुको भूमिका यहाँ तपाईँहरूले थाहा पाउनुभयो। सायद तपाईँहरूलाई अब अहिलेसम्म चाहिँ थाहा भइसक्यो होला हामीले गर्न मिल्ने काम र यो चाहिँ गर्न मिल्दैन भन्ने। लगभग यो क्वेसन तपाईँहरूले।
इमी बुझ्नुभयो भने चाहिँ मिलाउनुहुन्छ होला। त्यही भएर हामीले यहाँ गर्न सक्ने कुरा भनेको रियोस्यामा केही परिवर्तन आएको छ भने त्यो कुरा चाहिँ अरू पेसाको मान्छेसँग चाहिँ जो हो चाहिँ त्यही सुरु हाम्रो भूमिका त्यति हुन्छ। सिएनको होको सेउ किमेरु त्यो पनि हाम्रो भूमिकामा पर्दैन। साबिसु तान्तोस्या खाइगीको आयोजना गर्ने भूमिका पनि हाम्रो होइन। केन्सा गर्नलाई निर्देशन दिने पनि हाम्रो भूमिका होइन। र अरू पेसाको मान्छेहरूको चाहिँ योगदान या कामको चाहिँ मूल्याङ्कन गर्ने त्यो पनि हाम्रो अधिकारको कुरा होइन है। त्यही भएर तदासी कोताए इचिबान देश।